Everyone, welcome or welcome back in my video. So guys, आज चाहिँ हामी जाँदैछौँ लाप्चे trek. Actually it's not a trek, it's hiking. एउटा 2 दिनको हाइकिङ। अनि अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ गौरी शङ्कर कन्जर्भेसन एरिया। अनि यहाँ चाहिँ हामीले लाप्चेको लागि टिकट लिनुपर्ने रहेछ। टिकट भन्नाले I don't maybe टिकटै हो, इन्ट्री गर्नुपर्ने रहेछ। सो अब यहाँबाट चाहिँ हाम्रो जर्नी सुरु हुन्छ टु लाप्चे। हामी चाहिँ गाइस 1.5 घन्टामा यहाँनिर आइपुगेका छौँ। घरबाट 1.5 घन्टा लाग्यो यहाँसम्म आइपुग्नलाई। अहिले चाहिँ हामी सिमटी बजारको पुलिस स्टेसनमा बसेर इन्ट्री गराएको हो। इफ तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ don't forget to entry. झर्ना झर्ना झर्ना, ए फर्स्ट झर्ना हाम्रो बाटोमा भेटेको फर्स्ट झर्ना गाइस। यो चाहिँ खोइ कतिवटा बाइक गयो भनेको गाइस?
800वटा गयो।
800वटा?
8-9वटा।
ए आज बिहान चाहिँ हामीभन्दा अगाडि आधी घन्टा जति अगाडि चाहिँ 8-9वटा बाइकहरू गइसकेको रहेछ। बाटो यस्तो छ, वान वे मात्र छ। फर्किने मान्छेहरू फर्किसकेका छन्। All the best. Thank you. यहाँ झर्ना छ हो।
हेलो।
ओ झर्ना झर्ना झर्ना, फोटो खिच्ने, फोटो फोटो फोटो।
फोटो खिच्दा।
गाइज यो चाहिँ हाम्रो थर्ड झर्ना हो। अनि यहाँ चाहिँ हामी फोटो खिच्न लागेको। ओ my God, त्यो भित्र जानु पाउँदैन है। कहाँ बाटो त छैन। दाइ उता जानु पाउँछ? ए जाउँ जाउँ। My God. ए, यहाँ त पोखरी नि रहेछ गाइस। सानो सानो पुतलीहरू कति धेरै। ओ my God. ल गाइस अब हामी चाहिँ यहाँ झर्नाबाट जान लागेको। अझै धेरै खेलेर बस्न मन थियो, बट हामीलाई अझै पर पुग्नु छ धेरै टाढा, त्यही भएर अब हामी जानेछौँ। Bye bye guys. अर्को झर्ना आयो, कस्तो ठुलो झर्ना। गाइस हेर्नुहोस् हामी कहाँ आइपुग्यौँ, टनेलमा आइपुगिसक्यौँ हामी। यो भित्र भाग्दै जाँदै उताबाट अर्को गाडी आओस्। ओइ, यो भित्र जानै डर लाग्ने रहेछ। अबुई। यहाँ जान त डर लाग्ने रहेछ।
10 मिनट भाँच्ने भने सिधा त्यो।
कता?
अगाडि।
म त सक्दिनँ त्यहाँ त, हेर्दै डर लाग्दो। टनेल आइपुग्नु भयो हाम्रो दाइ भाउजू। जानुहोस्, भाग्दै जानुहोस् त भाउजू। ल।
लडाउनु भएन।
ए त्यही भएर पो अट्केर बस्नु भयो। सिमी गाउँ? ए ऊ त्यहाँ पारी रहेछ नि त गाउँ, मैले त भर्खर पो देखेँ। गाइस यो डाँडाको टुप्पोमा चाहिँ एउटा गाउँ रहेछ, सिमी गाउँ। उहाँ सिमी गाउँ, यही बाटो हुँदै हामी जानुपर्छ छोरोल्पा। अब नेक्स्ट टाइम त्यो चाहिँ।
फाइनली अब हामी यहाँ
आइपुग्यौँ।
आइपुगेको।
अब यो भित्र को भाग्ने हो? फर्स्टमा भाउजू भाग्ने होला।
सुरुङभित्र।
फोर्थ झर्ना आइपुग्यो हामी यहाँ। चाहिँ हाम्रो फोर्थ झर्ना हो हामीले देखेको। अनि सो ह्युज, ओ my God. अनि अहिले चाहिँ हामी यहाँ ठ्याक्कै लामा बगरमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ हामी रुँगेर बसिरहेको छौँ दाइ भाउजूलाई, किनकि उहाँहरू चाहिँ पछाडि नै छुट्नुभयो। Let's go. Fourth झर्ना गाइस, ओ my God. बाटोमा आउँदा यस्तो कति धेरै हो झर्नाहरू। अनि यो चाहिँ ठुलो ठुलो झर्ना भयो, सानो सानो चाहिँ अझै धेरै नै थियो गाइस। आइपुग्यौँ हाम्रो किचन होटलमा। अनि हामीले चाहिँ यहाँ अगाडि नै खाना बुक गरेका थियौँ फोन गरेर, त्यही भएर अब जाने खाना खाने।
Oh my God, हाम्रो किचन, welcome to हाम्रो किचन। माथि झर्ना हेर्दै खाने, आहा। ल हामी अर्को सेकेन्ड टनलमा आइपुग्यौँ।
भयो।
अब हामी भित्र जानेछौँ। यो भित्र
घोरो भने ठिकै गएको थिएन त्यो
ओहो, यो त झन् डेन्जर डर लाग्ने रहेछ अघिको भन्दा त। बाटो नि त्यस्तै रहेछ।
भित्ता भएको।
अबुई, यो त डर लाग्ने रहेछ हौ।
नाचो चाहिँ भोङ्गा चाहिँ के काम तारको मान्छे।
हाई गरेर जाने अगाडि भूत बस्यो भने त कस्तो डरलाग्दो ठाउँ छ। Oh my God, कति लामो रहेछ नि त यो त। यति लामो भनेको यो चाहिँ हो जस्तो हो है।
लास्टै लामो छ अरे।
Temple Run guys, Temple Run in real life. Temple रनको गेमभित्र गयौँ हामी। त्यस्तै मान्छे त आयो भने हार्ट एट्याक भएर सकिने रहेछ यो भित्र। घ्याम चाहिँ मलाई के अरे हो।
पानी
पौडी खेल्दै गयौँ हामी। डेन्जरिङ बढ्यौँ त। अब चाहिँ डर लाग्यो है गाइस हामीलाई। केही हुन्न, जाने आइ त सक्यो। मेरो त लुगा सबै भिजिसक्यो पछाडि, झन् सेतो लुगा लगाएर आएको छ। नेपालको सबैभन्दा लामो यो टनेल चाहिँ यही हो क्यारे। हामीले त अघि उताको पो होला भनेको त यो रहेछ नि त। ए अघि जस्तै छोटो छ होला भनेर आयो।
पानी पनि कति धेरै हो यो। मिङमा चाहिँ पर्दाखेरि किन उठ्यो त?
अम्मा, त्यो त 3 minute 45 second। म त पछाडि नै नहेरी हिँडेको, डर लागेर पछाडि हेरेको अँध्यारो देख्यो, अनि अगाडि नै हेरेर हिँडेको।
यो ढाक्नु ढाक्नु छैन भने ढाक्नु छैन।
अब धन्न आयो, धन्न आयो, आयो आयो, उज्यालो आयो, लाइट आयो गाइस। Oh my God, यस्तो डर लागेको थियो। गाइस बल्ल आइपुग्यो।
ढाक्नु छैन भन्ने बोल्नु
ल अब कता हो बाटो थाहा छैन। यहाँ त पुरै पौडी खेल्नु पर्ने रहेछ नि गाइस। यस्तो डर लाग्ने ठाउँ, Oh my God. कस्तो लाग्यो? डरै लाग्ने रहेछ।
के भन्नु फेरि यहाँ गलियासुको चाहिँ उयो
न्याङलाई फेरि रातो रातो भइसक्यो हात घुमाउँदा घुमाउँदा। त्यो बिचमा रोक्नु भएन। अनि अर्को झर्ना आयो, Oh my God. यो के हो? खरानी खोल्से ब्रिज रे। झर्नाको नाम पनि खरानी झर्ना होला। वाउ! अनि यहाँको बाटो चाहिँ एकदमै डेन्जर। अनि उछिट्यो भने मोबाइलसँगै म कहाँ उछिटिन्छु थाहा छैन। One miss game finish. जताततै डेन्जर डेन्जरको बोर्डहरू मात्रै टाँसेको छ यता।
हो तलबाट मिहारे चाहिँ झुक्यो तल त।
झुक्यो झुक्यो, हामी यहाँ आएर झुक्यो थियो गाइस।
हजुर उताबाट भित्ता।
गाइस यहाँबाट चाहिँ बाटो झुक्किने रहेछ, यो माथि नजानु होला, मुनिबाट आउनुहोस्। हामी नि झुक्क्यौँ, माथि हिँडिसकेका थियौँ। गाइस बिचमा आएर यस्तो हालत। वाटरफल अनि यस्तो छ यहाँको वेदर। गाइस यस्तो हुस्सु लागेको छ नि, बाटो केही देखाएन। यहाँ माथिसम्म डाँडा छ होइन, बट बाटो पुरै हुस्सु लागेर केही देखाएको छैन। Oh my God, मेरो हालत हेर्नुहोस् यहाँ। So much extreme off road. अनि यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बी प्रिपेयर फर this. यहाँ अगाडि चाहिँ बाटो ब्लास्टिङ हुँदैछ अरे, त्यही भएर चाहिँ आधी घन्टा जति एकछिन वेट गर्नु भन्नुभएको छ, आधी घन्टा होइन, मेबी 10-15 मिनटमा होला जस्तो। त्यही भएर हामी एकछिन बसिरहेछौँ। अब वेदर चाहिँ एकदमै खतम नभनौँ खतरा अब सुरु आएछ। माथिबाट कति बेला भिड खर्छ थाहा हुँदैन फेरि, यहाँ चाहिँ डरलाग्दो। गाइस, आउने बेलामा हामी एक्लै एक्लै आएको थियो, अहिले यहाँ हेर्नु कति धेरै हामीले भेटिसक्यौँ साथीहरू। हेर्नु त्यहाँ ग्रुपै। लौ न, लौ न, बाटो यस्तो छ guys. Oh my god, oh my god, चलाउने मान्छेले यहाँ गाह्रो भएर होला।
झर्दैछ हौ मान्छे।
हो।
त्यो झोमिन्छ हौ झरले।
चाबी बोकेर आउनुपर्ने रहेछ है।
गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो एकदमै, यहाँ चाहिँ पानीले नै बगाउँछ क्या बाइक उताबाट लाँदा नि। त्यही भएर मान्छेहरू सबै यहाँ तलबाट बाइक पास गर्नुहुन्छ, एकअर्काको सबैले सपोर्ट गरेर हेल्प गरिरहेछन्। अब यो बाइकको पालो होला। वा, पानी चाहिँ डेन्जरै हो फेरि। यस्तो झरना खोला त कति हो कति गाइस, एकचोटि चाहिँ आउनु होला टाइम मिलाएर। सबैले बिदाइले लाग्नु भयो। गाडीहरू चाहिँ माथिबाट आउने रहेछ, यो त पोसिबलै छैन मान्छे त। ओ डेन्जर पर त। त्यो दाइलाई चाहिँ धन्यवाद, सबैलाई हेल्प गरिदिनु भएको छ। ओ my God, यस, मलाई फेरि हाइटदेखि डर लाग्छ गाइस। कट्यो कट्यो, ए लाइन लगाएर बस्नु भएको छ फेरि हाम्रो दाइहरू। कट्यो कट्यो कट्यो, ल ल, सफा पानी हो। Such a beautiful place, guys.
समस्या त होइन।
यहाँ नि तलबाट बाटो रहेछ, अब हामी तलबाट जान आयो।
सक्न त सक्ने, तलको त खतरा फाल्तु जस्तो छ है।
बाटो यस्तो बिजोग छ, माथिबाट गयो भने चाहिँ बाइकै बगाउने यस्तो चान्स हुन्छ होइन। त्यही भएर हामी चाहिँ यहाँनिर सबैजना पालै पालो बाइक are पार गरिरहेको छौँ। यस्तो खतरा बाटो छ। ड्याङ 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 ड्याङ, वाउ। है।
यो चाहिँ लास्ट स्टप रहेछ होइन। अनि सबैजना यहाँ बाइक राखेर त्यसपछि चाहिँ यहाँ अब 2 घन्टा कि 3 घन्टा हिँड्नुपर्छ अरे योभन्दा माथि। गड। अनि कोही मान्छेहरू चाहिँ फर्किनु भइसकेको छ, हामी चाहिँ भर्खर आइपुग्यौँ। हिजो आएकोहरू चाहिँ आज फर्किनु हुँदो रहेछ, आज आएको चाहिँ अब भोलि। गाइस, अब हाइकिङ जुन ट्रेल छ नि, यसको बाटो चाहिँ, I mean यसको भ्लग चाहिँ म अब अर्को भिडियोमा बनाउने छु। सो अर्को भिडियो हेर्नको लागि चाहिँ please do subscribe, don't forget to subscribe. अनि I will upload lots of more videos, किनकि यो चाहिँ जस्ट बाइकमा आएर हामी बिच बिचमा कहाँ आइपुग्यौँ यस्तो टाइपको भिडियो मात्रै थियो नि त। सो योभन्दा पछि चाहिँ म अब डाइरेक्ट हिँडेको भ्लग स्टार्ट गर्नेछु। दाइ भाउजू अब आउनुहुन्छ, सबैजना आउनुहुन्छ। यहाँ कति धेरै ग्रुपै हुनुहुन्छ क्या, माथि जानु पऱ्यो नि। अनि ठ्याक्कै अहिले नै आइपुगेहरू हुनुहुन्छ, कोही भर्खर भर्खर जान लाग्नु भएको छ। सो एउटै टाइममा पुग्ने रहेछ जे होस् सबैजना। बाई बाई अहिलेको लागि, एन्ड नेक्स्ट भिडियो हेर्नको लागि रेडी भएर बस्नु होला। Very soon I'm going to upload this. So bye.